रेडियो अडियोका लोकप्रिय सञ्चालक दिपेन्द्र खनियाको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। परिवारजन, सहकर्मी, कलाकार तथा पत्रकारको उपस्थितिमा खनियालाई अन्तिम विदाई दिइएको हो। अन्त्येष्टि कार्यक्रममा पत्रकार तथा चर्चित हास्य कलाकार मुन्द्रे, फिल्म निर्माता तथा निर्देशक दीपाश्री निरौला लगायत नेपाली मनोरञ्जन क्षेत्रका व्यक्तित्वहरूको बाक्लो उपस्थिति रहेको थियो। सबैले खनियाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उनीप्रति गहिरो सम्मान व्यक्त गरे। दर्शकवृन्द, दुई दशकभन्दा बढी समयदेखि रेडियो पत्रकारिता र प्रस्तुतिकरणमा सक्रिय रहेका खनिया गतिविधिमै रम्ने सरल र जिम्मेवार सञ्चालकका रूपमा चिनिन्थे। रेडियो अडियोमा प्रसारण हुने विभिन्न कार्यक्रमहरू मार्फत उनी श्रोता दर्शकमाझ विशेष लोकप्रिय बनेका थिए। उनी प्रस्तुतिका क्रममा स्पष्ट भाषा, शिष्ट अभिव्यक्ति र सामाजिक मुद्दामा आधारित विचारका कारण छुट्टै पहिचान बनाउन समेत सफल भएका थिए। नयाँ पुस्ताका सञ्चारकर्मीलाई प्रोत्साहन र मार्गदर्शन, रेडियो सामग्रीलाई गुणस्तरीय र प्रभावकारी बनाउने प्रयास, साङ्गीतिक र मनोरञ्जन जगतका कलाकारहरूलाई उद्घोषण तथा कार्यक्रम मार्फत सहयोग जस्ता काम मार्फत नेपाली रेडियो पत्रकारितामा महत्त्वपूर्ण योगदान पुर्याएका थिए। उनका सहकर्मीहरूका अनुसार खनिया रेडियो पत्रकारितामा केवल एक आवाज मात्र होइन, अनुशासन, पेशागत निष्ठा र ऊर्जाका प्रतीक मानिन्छन्।
दाइ अहिले गफ गर्नु मिल्दैन भने, पर्सि भेटेर गफ गरौँ नि यार भने, हस् दाइ भने नेपालीमा उसले, मैले इङ्ग्लिस। अनि उसले फोन गर्यो मलाई 7:08 फोन गर्यो। म फ्री पनि थिएँ, मैले किन उठाउन मन लागेन। म आज यो सबै हिजोदेखि म यही चर्नामा अचम्म लागिरहेछ। अब फोन उठाएको भए म पनि अब चित्त नबुझेको कुरा त धेरै भन्थेँ, यो कार्यक्रम पनि यार तपाईँ स्टुडियो आएर बनाएन, तपाईँ 10 बजे सुटिङ हुने, मलाई केही भनेको छैन, किन यस्तो भद्रगोल गरे भनेर म गाली गरेँ। फोन उठाइनँ। अनि मैले चाहिँ के सोचेँ भने म अब अहिले गर्दिनँ भने उसलाई गाली गरेपछि उसलाई टेन्सन हुन्छ, बेकार भनेपछि ल पर्सि भेटौँ भनेर हस् भनेर। अनि हिजो फेरि गजब के भने म त्यही स्टुडियोमै पुगेँ।
र हिजो
हाम्रो अमनजीहरू अहिले एउटा नयाँ कार्यक्रम बनाइरहेको छन्, थमनजीहरू, त्यही कुरा दाइ तपाईँले गर्नुभएको छ, दिपेनजीले गर्नुहुन्छ त यार, दिपेन दाइले गरेको छ, स्टुडियो नारो बनाएर हिँड्छ यताउता, केही कुरा त्यही भने यार। फेरि मान्छे कता कता डिस्टर्ब भइरहेछ, म आज भेट्ने भने मानिनँ, आज बिच छु भने भोलि भेटेर म फाइनल कुरा गर्छु, भएन भने अब के कसरी जान सकिन्छ कुरा गर्नु पर्ला, इमेज पनि कुरा गरिरहेको छ भन्दा भन्दै दिनेश काफ्लेको फोन आयो। दिनेश, अँ भाइ दिनेश भन, दाइ दिपेन्द्र दाइको एकदम खराब खबर सुन्नुभयो भन्छ। के यस्तो यस्तो भन्छ। ल म त जिउै सर कहाँ हतार हतार दाइ अब करिब हो जस्तो लाग्छ मलाई, एकजना फोन गरेँ, त कसलाई गर्ने, दिपा दिदीलाई गर्ने, उठेन, कसलाई गर्ने, अब अमितजी, अब सोधेँ अमितजीलाई दाइ हो भन्यो, म यस्तो लाग्यो, ए अब दुःख नलाग्ने भन्ने कुरै छैन, सँगै साथी यत्रो बर्थडे मनाइदियो। हामीले बर्थडे बिर्सेका थियौँ। म पहिले त मेरो 2 गते भन्ने बर्थडे थियो, पछि 1 गते भयो, म भन्ने पनि गर्थेँ। त्यसरी मैले जिन्दगीमा कहिले केक पनि काटेको थिएन। त्यसरी बर्थडे मनाइदियो, सबै हाँस्य कलाकारलाई एक गरायो, सबैको यस्तो राम्रो हो मानिसहरू हुन्छ।
उहाँले मनाइदिनु भयो।
यता हुँदाखेरि अब यता आएपछि अलिकति यताउता के थियो, फेरि ऊ सबै कुरा सेयर गर्दैन थिएँ। त्यो अब म कार्यक्रम गर्ने भनेर कमेडी हाउस भनेर सबै रेडी सेट यता त्यता लोगो अब गीत सबै बनाएको थियौँ। अब सकियो त्यो डिसिजन गरेर, अब अकस्मात डिसिजन गरे देखिन्छ। अरूहरूसँग गफ गर्दाखेरि नर्मलै थियो, अब एकदमै मोटिभेसनल।
सर्टेन टाइमको कुराले।
घरको कारण चाहिँ अलिकति लाग्यो मलाई पनि। अब घर त्यो अब घर खाली गर्नुपर्ने भन्ने एउटा भयो। उसले धेरै दुःख गरेर, एकदम महत्त्वाकाङ्क्षा चाहिँ राख्ने मान्छे हो, घर पनि मनले बनाएको। मैले कति गाली पनि कति खर्च गरेँ, किन खर्च गरेँ भने म गाली गरेँ नि, यो दाइ तपाईँ मलाई सधैँ गाली गर्छ, मलाई आफ्नाले त गाली गर्छ नि भन्थ्यो। हिजो उसले राम्रो गर्दाखेरि हामीलाई पनि यति राम्रो गर्यो। अब आज रेडियो अडियोले धेरै अहिले पछिल्ला हाँस्य कलाकारहरू कोही न कोही रेडियो अडियोसँग नजोडेको कोही पनि छैन, होइन, जन्माएको छ।
कोही पनि छैन जन्माएको नै।
अनि मैले लेखेँ पनि सारालाई हाँस्य कार्य एफएम खोल्यो, सारालाई हँसायो, सारा हाँस्य कलाकारको बर्थडे मनायो, अनि त्यही हाँस्य कलाकार रुवाएर गयो।
होइन, यो चाहिँ एकदमै हाम्रो कल्पना बाहिरकै घटना भयो। जुन हिजो घटेको घटना मैले पनि त्यही 4-5 बजीतिर थाहा पाएँ र त्यो थाहा पाउँदा एकछिन त विश्वासै गर्न सकिनँ, तर त्यसपछि साथीहरूसँग फोनमा कुराकानी भइसकेपछि चाहिँ घटना घटेको हो रहेछ भन्ने भयो। अब दिपेन सरको कुरामा चाहिँ मेरो मिडिया लाइनको उहाँ गडफादर नै हो। उहाँले नै मलाई रेडियो अडियोदेखि नै एउटा चाहिँ मौका दिएर अहिले म मिडिया करियरमा यहाँसम्म उकालो लाग्न सकेँ अथवा यो यात्रामा छु। अनि उहाँको दुःख सुख उहाँकोसँग चाहिँ धेरै हातेमालो गरेको छु। म उहाँको अगाडि रोएको पनि छु, उहाँसँग खुसी साटेको पनि छु। एक हिसाबले मेरो गार्जेनसिप पनि निभाउनु भयो धेरै टाइम जस्तो, किनभने म 19-20 वर्षमै रेडियोमा प्रवेश गरेर त्यति बेला चाहिँ धेरै कुरा नजान्दाखेरि धेरै कुरा सिकाउनु भएको छ। र अहिले यहाँसम्म आइरहँदाखेरि जे जति शिशिर भण्डारी भनेर चिन्छन् दर्शकहरूले, उहाँको ठुलो योगदान छ, त्यो योगदान म बिर्सिन सक्दिनँ। अनि सरलाई यस्तो घटना घट्ला भन्ने त हाम्रो कल्पना बाहिरको कुरा, सरलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र चाहिँ शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्छु। यो घटना नहुनु पर्थ्यो, यो घटना भयो र हामी सबै रेडियो सहकर्मीहरू सबैजना उहाँलाई माया गर्ने सबैजना चाहिँ चकित नै परेका छौँ। त्यस्तो अवस्था पनि थाहा थिएन उहाँले किन यस्तो कदम उठाउनु भयो भनेर। मैले एक महिना अगाडि भेटेको हो, नयाँ प्रोग्रामको प्लानिङ गर्दै हुनुहुन्थ्यो। शिशिर अब नयाँ फेरि चाहिँ युट्युबमा एउटा नयाँ प्रोग्राम गरौँ कि कस्तो कस्टिङ लाग्छ, यसरी गर्ने यसरी गर्ने भनेर म रेडियो अडियोको अहिले भएको थापा गाउँको बिल्डिङमा चाहिँ हेर्नै पनि गएर त्यहाँ लोकेसन हेरेर सर यसमा तिनवटा क्यामेरा जस्तो क्यामेरा चाहिन्छ भनेर एक खालको खर्च त्यहाँ उ गरेर पनि प्लानिङ भएको। अनि हाम्रो फोनमा लगभग कुरा पनि भइ नै रहन्थ्यो, तर यो कसरी उ गर्नुभयो सरको मलाई डाउनफलको बारेमा केही पनि थाहा थिएन, उहाँले पनि बताउनु भएको थिएन। अनि सरलाई देखेर हामीले पनि त्यो मोडमा त्यस्तो रमाइलो मान्छेलाई जीवनमा यति ठुलो घटनाहरू घटिरहेछ अथवा डाउनफल भइरहेछ भन्ने सोचिएन। र अहिले चाहिँ धेरै कुराहरू उहाँको घर लोनमा थियो भन्ने कुराहरू सुनिन्छ होइन। जीवनमा उकाली ओह्राली हुन्छ, सबैको दुःख सुख हुन्छ, तर अब त्यसलाई चाहिँ सहेर त्यसलाई चाहिँ हुन्छ नि हातेमालो गर्दै अगाडि बढ्नुपर्छ भन्ने सोच नै हो। अझै उहाँलाई चाहिँ दिपेन सरलाई चाहिँ अगाडिबाटै चिन्नु भएको सन्तोष दाई हुनुहुन्छ, सन्तोष दाई पनि मेरो मेन्टर हुनुहुन्छ रेडियो अडियोदेखि नै। सँगै चाहिँ उहाँको त जन्म ठाउँ पनि सँगै दाइले पनि केही भन्नुहुन्छ होला नि त। सरलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र उहाँ हाम्रो सम्झनामा सधैँ रहनुहुन्छ। हिजोदेखि म राति पनि राम्रोसँग निदाउनै सकिनँ, टाइम टु टाइम फेसबुकमा आएको आइछ आएको आइछ उहाँको पोस्टहरू Facebook भरिएको थियो।
सबै फेसबुक भरिएको नै थियो almost.
अनि अघि स्कुटीमा आउँदाखेरि पनि मलाई त्यो रेडियो अडियोमा जाँदा मैले 3 वर्ष काम गरेँ रेडियो अडियोमा आरजेको रूपमा, तर त्यसपछि पनि म गइरहन्थेँ। अनि सर चाहिँ एकदमै हतारमा हुनुहुन्थ्यो, ढोकाबाट निस्किँदाखेरि टक्क उहाँले गुट्खाहरू केही खानुहुन्थ्यो, अनि टक्क यता शिशिर कहिले आयो, टक्क वासरुम छिर्नुहुन्थ्यो, फेरि आएपछि ल ठिक छ अरू फेरि फेरि छिर्नुहुन्थ्यो। त्यो कुराहरू धेरै कुराहरू छ क्या, धेरै कुराहरू याद आउँछ। अनि त्यो कुराहरूले रिकल भइरहेर कस्तो नराम्रो लागिरहेछ। अब यही हो, अब डिप्रेसन अथवा चाहिँ हुन्छ नि तनाव कसरी चाहिँ नियन्त्रण गर्ने भनेर चाहिँ उहाँले कुलदुली.com भन्ने कार्यक्रमबाट धेरैजनालाई उहाँको प्रोग्राम सुनेर धेरैजना मोटिभेट पनि हुनुभयो होला, भइरहनु भएको थियो होला। तर त्यस्तो मान्छेले यस्तो डिसिसन लिनुहुन्छ भन्ने त हामीलाई पनि लागेन है। अब एकदमै सोच बाहिरको कुरा भयो, एकदम दुःख लागिरहेछ।
Thank you so much sir. हजुर चाहिँ कसरी सम्झिनुहुन्छ उहाँलाई?
मैले दाइलाई चिनेको चाहिँ हाम्रो एकै ठाउँ उता घर नवलपरासी। त्यही भएर मैले चाहिँ म सानै हुँदादेखि दाइ 5-6 कक्षा 6-7 कक्षा पढ्दादेखि नै चिन्थेँ कि त्यति बेलादेखि नै स्कुलमा पनि एकदमै जियनदार अनुशासित विद्यार्थीको रूपमा चाहिँ दाइ परिचित हुनुहुन्थ्यो। र दाइले हामीलाई त्यो कहिलेकाहीँ त्यो बेलुकातिर एक्स्ट्रा क्लास पनि पढाउने हो कि आफू 8 क्लास पढ्दा तपाईँको 6 क्लासको लागि होइन, आफू 9 क्लास पढ्दा 6 क्लासको लागि एक्स्ट्रा त्यो पढाउने पनि गर्नुहुन्थ्यो क्या। त्यो लेभलको चाहिँ गाउँमा पनि सबैजनाले चाहिँ एउटा बौद्धिक चाहिँ व्यक्तिको रूपमा चिन्ने व्यक्तिले नेपालमै एफएमहरूमा चाहिँ हप्तामा एउटा मात्रै कमेडी कार्यक्रम हुँदाखेरि कमेडी नै रेडियो खोल्ने भनेर चाहिँ मसँग लाइसेन्स लिइसकेपछि सल्लाह गरेर म एचबिसी रेडियोमा काम गर्थेँ। उताबाट पनि चिन्नु भएको, तिम्रो अब कमेडीमा इन्ट्रेस्ट पनि छ, कमेडी स्क्रिप्ट पनि लेख्छौ, गर्नुपर्छ भनेर त्यसरी चाहिँ 64 सालदेखि त्यो स्टुडियो बनाउँदादेखि नै म सँगसँगै छु। सँगसँगै हामी स्टुडियोमा धेरै रात सुतियो, त्यहीँ बसेर धेरै क्रिएसनका कामहरू गरियो होइन, त्यसरी चलिरहेको थियो। अनि मुख्य कुरा चाहिँ आँट दिने मान्छेको रूपमा चाहिँ मैले चिन्छु, हिम्मत दिने मान्छे। मैले एउटा सामान्य एउटा बाइक किन्न पनि म डराइराखेको बेलामा चाहिँ अचानक बोलाएर अनि अब बाइक चढ्नुपर्छ, बेला बेलामा काम लाग्छ भनेर म सक्दिनँ कि दाइ भन्दा ए किन नसक्ने, त्यो हिम्मत। त्यसपछि अरू कुराहरूमा पनि हरेक चिजमा हिम्मत दिने, यो गर्न सक्छौ, सक्दैन कि भन्ने मान्छेलाई किन नसक्ने, अनि राम्रो सकिन्न कि भन्दा 10 चोटि चाहिँ अब स्क्रिप्टहरू लेख्दाखेरि पनि भएन भनेर चाहिँ पटक पटक बरु च्यातियोस् तर राम्रो लेख्नुपर्छ भन्ने त्यसरी चाहिँ सिकाउने, गाइड गर्ने एकदम मार्गदर्शकको रूपमा चाहिँ चिन्छु। र त्यो सँगसँगै मेरो त गाउँ पनि सँगसँगै भएको हुनाले चाहिँ अब अहिले त्यो पहिलोचोटि जब सुन्यो घटना सुन्दाखेरि एकछिन त त्यो दिमागमा यस्तो स्ट्राइक हान्यो कि त्यो पत्यार त लाग्ने कुरै भएन। अरूले सोधिरहेछन् मलाई, अब गाउँबाट पनि सोध्ने भए, यता साथी भाइ यता अब मिडिया सर्कलकोतिर पनि सोध्नु भएको छ, हो कि होइन, आफै म कन्फ्युजमा छु भनिसकेपछि मलाई कस्तो महसुस भयो भन्दाखेरि मान्छे जति अरूलाई सम्झाउने भए पनि उसको मनभित्र के छ भन्ने कुरा बुझ्नलाई धेरै गाह्रो हुँदो रहेछ र हामीले आफ्ना साथीभाइ, हामी आफन्तहरूको उहाँहरूको भावना के छ भनेर हामीले बुझ्ने प्रयास गर्नुपर्छ, ताकि हाम्रा केही दुई शब्दहरूले हौसला मिलेर त्यो जीवन अगाडि बढ्ने चाहिँ प्रेरणा मिल्छ भन्ने जस्तो लाग्छ। त्यस कारणले गर्दा हार्दिक श्रद्धाञ्जली दाइ, जहाँ हुनुहुन्छ तपाईँको आत्माले शान्ति पाओस्। हाम्रो आत्मामा चाहिँ, हाम्रो मनमा चाहिँ तपाईँ युग युग रहनुहुनेछ। दाइको आत्माको शान्ति। त्यसै गरी चाहिँ सम्पूर्ण परिवारजनमा समवेदना, साथीभाइमा समवेदना व्यक्त गर्दछु।
दिपेन्द्र खनियाको परिवार, सहकर्मी तथा शुभेच्छुकहरूले व्यक्त गरेको पीडा र सम्मानले प्रमाणित गर्छ कि उनी केवल एक सञ्चालक मात्र होइन, नेपाली रेडियो जगतको अविभाज्य हिस्सा पनि थिए। उनको सम्झना, आवाज र योगदान रेडियो शून्य पुस्ताको मनमा लामो समयसम्म जिउँदै रहनेछ।